कानुनलाई नै केन्द्रमा बनाएर कानुनलाई हेर्ने हो, समाज, अर्थतन्त्र, गरिबी, सामाजिक न्याय, मानव अधिकारलाई केन्द्र बनाएर कानुनलाई हेर्ने होइन भनेपछि यसको परिणाम के देखियो भनेर भन्दाखेरि कोभिडको 3 वर्षमा डक्टर्स हेल्प सोसाइटी अराउन्ड, डक्टरहरूले धेरै यो सहयोग गरे, थुप्रै अरू व्यवसायहरूले गरे, तर 3 वर्षको कोभिडमा लयरहरूको केही भूमिका थियो? के पनि थिएन। त्यसकारण क्राइसिसमा काम लाग्ने व्यवसाय होइन रहेछ भन्ने यो देखियो। र यदि यो व्यवसायलाई समाजमा यस्ता क्राइसिसका समयमा प्रयोग गर्ने व्यवसाय बनाउन सकिँदैन भने यो काम लाग्ने व्यवसाय बन्दैन भन्दै मैले यहाँनिर यो कसरी बेलायतमा लिगल एजुकेसन सुरु भयो भन्ने खालको कुरोमा क्याम्ब्रिज विश्वविद्यालय र यो Law Schools of London University, London Schools of Law भन्ने छ, त्यसलाई तिनीहरूले के भने भने एप्रेन्टिससिपबाट ल पढाउनुपर्छ, अर्थात् लयरहरू बनाउन लयरको फर्ममा राख्नुपर्छ र कोर्टमा राख्नुपर्छ, त्योभन्दा बढी फर्मल एजुकेसन आवश्यक छैन। त्यसलाई च्यालेन्ज गर्दै यो अक्सफोर्ड युनिभर्सिटीले 3 वर्षको एलएलबी सुरु गर्यो र उसले केही हदसम्म हिस्ट्री र सोसियोलोजीमा जोड्यो। तर त्यो हिस्ट्री र जो उसमा जोडेको कुरालाई हामीले महान मान्छे मानेको एबी डायसीले भयङ्कर विरोध गर्यो र यो यसरी लयरहरूलाई सोसाइटी हिस्ट्रीको बारेमा जानकारी दिने होइन। तर ब्ल्याकस्टोनले के भन्यो भनेर भन्दाखेरि होइन, लयरहरूलाई यदि हिस्ट्री, सोसियोलोजी, इकोनोमिक्ससँग नजोड्ने हो भने त्यो लयर चाहिँ काम लाग्दैन भन्ने कुरो भएपछि बेलायतमा एप्रेन्टिससिप बेस्ड लिगल एजुकेसन र अर्कोतिर यो के भन्दाखेरि सोसाइटी र निड्स गाइडेड दुईटा लिगल एजुकेसनको बारेमा यो कुरो अगाडि बढ्दै गयो। तर यो जेफर्सनले यो लिगल एजुकेसन लिगल एजुकेसन होइन, अमेरिकन इन्डिपेन्डेन्सदेखि नै भन्यो, लिगल एजुकेसन सोसाइटीको निडको लागि हुनुपर्छ, कानुनमा लेखिएको कुरो अदालतको लागि होइन, अदालत मेकानिकल हुन सक्दैन भन्ने कन्सेप्टले गर्दाखेरि अमेरिकामा यसको विरुद्धमा चाहिँ पहिलेदेखि 1910देखि यसको विरुद्धमा कुरा उठ्यो र खास गरी होफेल्ड, जसलाई राइटको प्रत्युत्पादक भनिन्छ, उनले चारवटा करेस्पोन्डिङ राइट्सको कुरा गरेका छन्। तर मैले डिकोलोनाइजिङ जुरिस्प्रुडेन्समा हाम्रो सन्दर्भमा चारवटा हुँदैन, हाम्रोमा तीनवटा करेस्पोन्डिङ राइट हुन्छ भनेर मैले राइटको डेफिनेसन चेन्ज गरेको छु। र त्यो हाम्रो सन्दर्भमा हेर्दाखेरि, किनभने हाम्रोमा राइट र कर्तव्यको कुरा यम र नियमको कन्सेप्टबाट आउँछ। यम भने गर्नुपर्ने, नियम भने गर्नु नहुने, यो नियमहरू त्यसरी आएको छ भनेर गरियो। तर यो रस्को पाउन्ड उनीबाट प्रभावित भए होफेल्डबाट, र हार्वर्ड युनिभर्सिटीले टोटल्ली लिगल एजुकेसनलाई प्र्याक्टिकल एजुकेसनमा लग्यो। म 3 मिनट बढी चाहन्छु, अब 2 मिनट छ, 5 मिनटमा सिद्ध्याउँछु, 3 मिनट बढी चाहियो मलाई, म अध्यक्षज्यूलाई अनुरोध गर्छु। त्यसपछि यो जुन रस्को पाउन्डको कन्सेप्ट थियो र यो होफेल्डको कन्सेप्ट थियो, यो चाहिँ फ्रेन्च जुरिस्ट युगेन एर्लिकको लिभिङ लबाट डेभलप भएको थियो। ल लिभिङ हुन्छ, सोसाइटी सँगसँगै चेन्ज हुन्छ, ल बनाइने चिज होइन, ल आफै बन्छ, त्यसलाई पार्लियामेन्टेरियनले लिने खालको अवस्था हो भन्ने कुराबाट यो प्रभावित थियो। र यसबाट प्रभावित भएर यसबाट सिकेर डब्लुपिएम केनेडी, युनिभर्सिटी अफ टोरेन्टोको यी प्रोफेसर केनेडी, प्रोफेसर केनेडीले कम्प्लिटली स्ट्रक्चर चेन्ज गर्यो र पहिलोचोटि लिगल एजुकेसनमा हिस्ट्री, मिडिया, सोसियोलोजी र आन्थ्रोपोलोजी सँगसँगै ल पढाउने कन्सेप्ट डेभलप भयो। टोरेन्टो स्कुल त्यसकारण आज पनि क्यानाडामा सबैभन्दा प्रसिद्ध ल मानिन्छ, तर उनले मारिने धम्कीसम्म खप्नुपर्ने स्थिति आयो त्यति बेला। चेन्ज सजिलो छैन। त्यसकारण आज नेपालमा युवराज सङ्ग्रौलाले सबैभन्दा ज्यादा गाली खान्छ। त्यही कारण म हेल्दी छु। किन? काठमाडौँ स्कुल अफ ल बनाएको कारणले। कुनै ल स्कुलमा कुनै विद्यार्थी छैन जसले मलाई चोर भन्दैन, सबैले मलाई बोलाउने चोर नै हो। किन? चेन्ज गर्नेहरूको विरुद्धमा ठुलो त्यो अगाडि आउँछ, बसेर खानेहरूको हुँदैन। थुप्रो ल कलेजहरू बनेका छन्, ठुल्ठुलो कुरा उठ्छ, सरकारले लाखौँ करोडौँ पैसा दिएको छ, ल कलेज खोल्न कुन गाह्रो छ? हामीलाई सरकारले पनि दिएन, व्यक्तिले पनि लगानी गरेन। यो रेजिम बनाएको छ। धेरै साथीहरू यहाँ आउँदाखेरि हराउनुहुन्छ, अहिले गाइड दिने गरेको छ गेटबाट यहाँ आउनका लागि। त्यो हामीले 13 जना टिचरहरूको मेहनतले बन्यो, हाम्रो रगत पसिना यहाँ छ। त्यसकारण हामी सबै गाली खान्छौँ। कुनै दिन गोली ठोक्लान् कि भन्ने डर पनि छ, तर सक्दैनौँ। यो त्यसपछि अरू मोडलहरू डेभलप भए।
र खास गरी पछिल्लोचोटि 1945 पछाडि जर्मनीमा ह्यामबर्ग ल स्कुलले एपिस्टोमोलोजी बेस्ड लिगल एजुकेसनको कन्सेप्ट उठायो र उसले के भन्यो भने everything should be govern by epistemology। त्यस कारण कोर्टले पनि एपिस्टोमोलोजीबाट गभर्न हुनुपर्छ, court cannot be static, okay. त्यो भन्दै उसले यो सेमेस्टर सिस्टममा लाने कुराको विरोध गर्यो र एनुअल सिस्टममा हुँदाखेरि पहिलो वर्ष यो के भन्दाखेरि हिस्ट्री, एन्थ्रोपोलोजी पढाउने, दोस्रो वर्ष लजिकहरू लगाएका बेसिक कन्स्टिट्युसन पढाउने, थर्ड इयरमा इनडेप्थ जुरिस्प्रुडेन्स पढाउने, फोर्थ इयरमा प्र्याक्टिकल कोर्स सिकाउने, त्यो मुट कोर्टहरू लगायत, र फिफ्थ इयरमा अदालतमा प्लेसमेन्ट गर्ने मोडलले संसारमा अलिकति भूमिका पायो। त्यो आयो इन्डियामा बेङ्गलोर ल स्कुलमा र त्यही बेङ्गलोर ल स्कुल पछाडि काठमाडौँ स्कुल अफ लले 24 वर्ष अगाडि हाम्रोमा गर्यो। तर हामीले अलिकति यसलाई कन्टेक्चुअलाइज गऱ्यौँ। त्यसो गर्दाखेरि यो किन गरिएको पनि थियो इन्डियामा भन्दाखेरि नेसनल नलेज कमिसन, यो एनकेसी अफ इन्डिया जो त्यसले 2005मा के भन्यो भने इन्डियाको लिगल एजुकेसन यो लिगल एजुकेसन होइन, तत्काल चेन्ज गर। यदि चेन्ज गर्दैनौ भने तिम्रो उत्पादनलाई हामी रिक्रुटमेन्ट बन्द गर्छौँ भनेर अलिकति थर्काएपछि यो आयो। तर पूर्वाञ्चल विश्वविद्यालय वाज भेरी रिसेप्टिभ। अघि पोखराको विश्वविद्यालयको भाइस चान्सलर हुनुहुन्थ्यो, हामी पोखरा विश्वविद्यालय गयौँ। यो ल भने उहाँको शब्द के थियो त्यति बेला, एकजना बाँसकोटा भिसी हुनुहुन्थ्यो, उहाँलाई के भने यो फटा उत्पादन गर्ने हामी चलाउँदैनौँ भन्यो। त्रिभुवन विश्वविद्यालय लिगल एजुकेसनलाई यो एजुकेसनको पार्टै मान्दैन थियो। अरू कोही पनि विश्वविद्यालयहरू सुरु गर्न तयार थिएन, इन्क्लुडिङ काठमाडौँ युनिभर्सिटी पनि तयार थिएन। तर पूर्वाञ्चल विश्वविद्यालय हामीले भनेको 5 वर्ष कोर्स गर्न तत्पर भयो र त्यसपछि यो कोर्स आयो। अब यो किन पनि हामीले डिकोलोनाइजेसनको कन्सेप्ट म गरिरहेको छु भने पेज नम्बर 17मा यहाँहरूले हेर्नुभयो भने इन्टरनेसनल लिगल सेन्टर, आइएलसी भन्ने एउटा इन्टरनेसनल सेन्टर छ जसले लिगल एजुकेसनको बारेमा यो कन्टिन्युसली रिसर्च गर्छ। यसले 1972मा के भन्यो भनेर भन्दाखेरि it has precisely located the issues facing the legal education of developing countries in Asia, Africa and Latin America. The report is one of the few scholarly documents that has competently reflected the overall actual situation of legal education in developing countries. रिपोर्टले के भन्छ भने सबै वेस्टको कपी गरेको कारणले गर्दाखेरि अमेरिका, ल्याटिन अमेरिका र एसियामा कम्पिटेन्ट लयरहरू जन्मिन सकेन जसले युएनलाई रिप्रेजेन्ट गरोस्, जसले इन्टरनेसनल ल कमिसनलाई रिप्रेजेन्ट गरोस् र इन्टरनेसनल बिजनेस र यो डब्लुटिओको काम गर्न सकोस्। त्यसकारण यो चेन्ज गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ थियो। आइएलसीले पटक पटक यो हाम्रो संसारको लिगल एजुकेसनको बारेमा एकदमै ज्यादा चेन्जको लागि इम्फेसिस गर्यो र पछिल्लोचोटि खास गरी जोन डेवी, अमेरिकाको प्रसिद्ध एजुकेसनिस्ट र फिलोसफर, पेज नम्बर 21मा यहाँहरूले हेर्नुभयो भने उहाँले चारवटा, पाँचवटा, जम्मा नौवटा बेसिक एलिमेन्ट लिगल एजुकेसनको बताउनुहुन्छ र American legal education to some extent पछिल्लोचोटि यसले सबै टेक्नोक्राट्स, कर्पोरेटिस्ट लयरहरू डेभलप गर्यो र जोन ब्रान्डिसको भनाइअनुसार छिमेकीको मतलब छैन, राष्ट्रको मतलब छैन, पोल्युसनको मतलब छैन, अमेरिकन लयर जति कर्पोरेटिस्टहरूको दास बन्यो, ऊ स्वतन्त्र छैन त भने। तर यद्यपि अमेरिकन लिगल एजुकेसनको प्र्याक्टिकेबिलिटीको बारेमा चाहिँ धेरै पोजिटिभ कुराहरू छन्। जोन डिबी के भन्छन् भने एउटा लिगल एजुकेसन प्रब्लम सल्भिङ हुनुपर्छ, दुई लिगल एनालिसिस एन्ड रिजनिङ हुनुपर्छ, तिन लिगल रिसर्च हुनुपर्छ, चार फ्याक्चुअल इन्भेस्टिगेसन हुनुपर्छ, पाँच communication in writing and oral दुवै, र काउन्सिलिङ यसको मेजर पार्ट हुनुपर्छ, निगोसिएसन विथ अपोजिङ काउन्सिल अर्को मेजर पार्ट हुनुपर्छ, litigation and alternative dispute resolution प्रोसिजर्समा विद्यार्थीलाई चुस्त बनाउनुपर्छ र organization and management of legal work यो पनि एकदम इम्पोर्टेन्ट छ, and recognizing the resolving ethical dilemma पनि हुनुपर्छ। हामीले पहिला म्यानेजमेन्ट पढाउँथ्यो, पूर्वाञ्चल विश्वविद्यालयले यो लले म्यानेजमेन्ट पढाउने होइन भनेर म्यानेजमेन्टको कोर्स फ्याँकिदियो। सो कस्ता कस्ता डिनहरूले हामीलाई चलाउँछन्, it's very interesting. अब यो बाँकी कुरो यहाँहरूले हेर्नुहुन्छ। कोभिडको बेला लिगल एजुकेसन क्राइसिसमा आयो र कोभिडको बेला लयर्सहरूले कुनै काम पनि गर्न सकेनन्।
र यो व्यवसाय टोटल्ली अमूर्त एउटा अनप्र्याक्टिकेबल उसको रूपमा रह्यो। अब यसो हो भने कस्तो लिगल हुनुपर्छ? मैले लास्टमा सिद्ध्याएँ, पेज नम्बर 23मा।